ताल चाहिँ यहाँ यसको चाहिँ एउटा छुट्टै खालको कथा पनि छ। यो तालमा चाहिँ कुनै पनि एउटा पनि पात पनि यहाँ हुँदैन रे कि, जहिले पनि एकदम सफा रहने एउटा पात। यो यहाँको चाहिँ यहाँको ठाउँै त्यस्तो एउटा पनि पात नहुने, एकदम सफा। अनि यहाँ चाहिँ फेरि पहिले यहाँको यो क्रम्चे थरको गुरुङहरूले चाहिँ त्यो त्यसो बजेले यहाँ चाहिँ त्यो आफू त्यो के गुनियाहरू के धोयो भनेर अनि यो पानी चाहिँ त्यो क्रम्चे थरले चाहिँ यो पानी खानु हुँदैन भनेर त्यो चाहिँ अहिले पनि छ कि। त्यसले गर्दा यो पानी चाहिँ, तर यो चाहिँ एकदमै हामीले चाहिँ यसलाई पनि एउटा फेरि यो पोखरीलाई चाहिँ एउटा यहाँको चाहिँ यो वरिपरिको यो देवताकै रूपमा के यो चाहिँ अलिकति चोखो ठाउँ भएर चाहिँ हामीले यसरी सम्झिन्छौँ कि यो ठाउँलाई। अनि यो चाहिँ फोहोर पनि गर्दैन, यहाँ फोहोर गर्न पनि मिल्दैन एकदमै। यहाँ चाहिँ अलि खानाहरू खाएर यहाँ फाल्ने त्यसो गर्ने त्यसो गर्दैन कि। त्यो चाहिँ पछाडिबाट यो हाम्रो चाहिँ लमजुङ हिमाल ट्याक्कै यताबाट खिच्यो भने त्यो हिमाल छर्लङ्ग यहाँ आउँछ कि, यसरी एकदम सिङ्गो पृष्ठभूमि यसरी देख्ने। यो ठाउँ चाहिँ अलिकति एकदम चोखो ठाउँ, अलिकति चाहिँ सरसफाइ पनि गर्नुपर्छ। यहाँनिर फोहोर मैलो पनि गर्नुहुन्न भनेर हाम्रो चाहिँ पहिलेको चाहिँ बाबुबाजेहरूले भनिरहेको कुरा।
ट्याक्कै अन्नपूर्णको यहाँ ऊ देखियो क्या,
कि हिजो उयो बोको त
जीवन है।
बोको त
आउनु फोटो ल्याऊ।
अनि तोरो उसले त्यो घुमन्तेको नि त्यो
चिङग्रे ताल।
भुवन्तीले ल्याउँदाखेरि यो ताला हालेछ क्या उनीहरू।
लमजुङ हिमालको चिम्रे चिम्रो
यो पानी कहाँ, यो त जमेको पानी हो नि होइन, यहाँ कहीँ मूल छैन होला यहाँ।
यो
यो चाहिँ क्रमचाहरूको
चिम्रे चाहिँ क्रमसेको उताको चाहिँ ngोरमाको
हजुर। अनि त्यहाँ चाहिँ
पल्लो सोथरबाट यता उता सिक्री स्याहार त गइहाल्यो। त्यो हार्यो एकजनाले ल्याएको धारा गयो होला नि, काटिदियो भने त्यो कहाँ गएछ एकजना।
ल।
त चङ भएछ सर।